किन थाहा छ? यिनीहरूले घुमाउरो राजनीतिक बनाएको छ। जो देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न चाहन्छ नि त्यसलाई अनेकौँ केस लाएर फसाइदिन्छ।
तपाईँ खालि विरोध मात्रै गर्नुहुन्छ।
विरोध के? पुराना दलका नेता र नयाँ दलका नेताले धोका दिएपछि देश र जनतालाई अनि के नबोलेर के चुप लागेर बस्ने त हामी? अनि
बाबुहरू जस्तो छिटा मान्छेले पुरानो मान्छेले त्यस्तै गरी तानेर त्यो अनि किन गरिदिनुहोस् भन्नु सक्नु पर्यो नि,
यस्तो हो, सुन्नु न, पुरा त्यो पर्सनले जस्तो पर्सन आउँछ त्यस्तै उत्तर दिने हो कि हामीले।
त्यो गर्नु पर्यो नि।
सुन्नु सुन्नु
खै अब उहाँहरू ठाडो शिर गरेर हिँडिरहेका छन्, सबै गरी गरिरहेका छन्।
हो, त्यो भन्नु पर्यो, उहाँले सोध्ने हो कि उहाँले पाउनु
अब खै दुई दुईचोटि राष्ट्रपति भएको मान्छे आफ्नो श्रीमानको केही खोज्न पर्दैन?
ए त्यो यता भन्नु पर्यो कि पहिला।
तपाईँहरू जसरी खोज्न गर्नु भने दुईजना सँगै
त्यो त
क्वेसन चाहियो रे।
ती मान्छे
त्यो होइन, नारायणी दरबार हत्याकाण्डको बारे छानबिन गरेर जनतालाई सुनाउनु बुझाउनु पर्यो।
हो, कसले तिमी गर्दिन दिन्नौ, तिमी तान्छौ म तान्छु
म प्रश्न उताबाट बोलाउनु पर्यो, हामी भन्ने हो कि तपाईँले भनेर हुँदैन, यताबाट भन्नु सक्न दिन्न।
है। अब अहिले गर्नु आइरहेको मान्छेलाई चाहिँ तिमीहरू सबैजना तान्छौ, अनि के अरे नि यो 12जना 12 भाइलाई चाहिँ सबैको गराएर लगेर यो फोटो देखेको।
ल भन्नु न, प्रश्न उठाउनु न, देश र जनताको लागि एकदम इमान्दारपूर्वक प्रश्न गर्नुहोस्। पाउनु बा पाउनु
ल राम्रो पढ्न सुन्नु ल।
हो यार, छोडिदिनु यार।
ल भन्नुहोस्, उठाउनुहोस् प्रश्न।
यहाँ।